नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 4 का विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी पाठ 4 मा रहेको गौतम बुद्ध पाठ, गौतम बुद्धको जीवनी पढेका थियौँ भने आज म यसै पाठमा प्रयोग भएका कठिन शब्दहरूको अर्थ र यसै पाठको अभ्यास प्रश्न नम्बर 1 देखि 5 सम्मको पाठ योजना लिएर तपाईहरू समक्ष उपस्थित भएकी छु। विद्यार्थी भाइ बहिनीहरू, आजको पाठ योजनाका उद्देश्यहरू: यो पाठ पढिसकेपछि यस पाठमा प्रयोग भएका कठिन शब्दहरूको अर्थ विद्यार्थीहरूले बुझ्नेछन् र बुझेर लेख्न र पढ्न सक्नेछन् र यस पाठबाट सोधिएका प्रश्नहरूको उत्तर दिन पनि सक्नेछन्। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू अब आफ्नो पुस्तक हेर्नुहोस्। ल पृष्ठ नम्बर 31 पाठ 4 को शब्द र अर्थ हेर्नुहोस् है। उपदेश, सन्देश, भलो हुने कुरा, विभूति, राष्ट्रका निम्ति महत्त्वपूर्ण योगदान दिने व्यक्ति, प्रवर्तक, सुरु गर्ने व्यक्ति, जन्मदाता, कोख, गर्भ, पेट, माइत, जन्मेको घर, निधन, मरण, मृत्यु, पालन पोषण, पाल्ने पोस्ने काम, दयालु, दयावान, दया भएको व्यक्ति, भलो, कल्याण, बाण, तीर, काँड, धनु, बाण हान्ने साधन, प्राणी, जीव जन्तु, युद्ध कला, लडाईँ लड्ने सिप तरिका, शास्त्र ज्ञान, पुराना ग्रन्थ किताबबाट पाइने ज्ञान, राजसी, दरबारिया, ठाटबाट, सुखशैल, ऐश आराम, राजकाज, राज्य चलाउने काम, सोचमग्न, सोच विचारमा लिप्त, सद्गत, दाह संस्कार, हरण, हर्ने काम, लक्ष्य, उद्देश्य, भेष, लवाई, पहिरन, धर्मावलम्बी, धर्म मान्ने मानिस। ल तपाईहरूले यो शब्द र अर्थ राम्रा अक्षरमा आफ्नो कापीमा लेख्ने र पढ्ने गर्नुहोला है। ल आफ्नो पुस्तकको पाना फर्काउनुहोस् र पृष्ठ नम्बर 32 हेर्नुहोस्। अब हामी अभ्यास पढ्न गइरहेका छौँ। अभ्यासको 1 नम्बर हेर्नुहोस्। तलका शब्दहरू शुद्धसँग उच्चारण गर। यिनी शब्दहरूलाई हामीले शुद्धसँग पढ्ने र पढिसकेपछि लेख्ने पनि है। ल हेर्नुहोस्। हिंसा, प्रवर्तक, सिद्धार्थ, शुद्धोधन, तपस्या, व्यक्तित्व। फेरि एकचोटि सुन्नुहोस् यिनी शब्दहरूलाई। हिंसा, प्रवर्तक, सिद्धार्थ, शुद्धोधन, तपस्या, व्यक्तित्व। ल यो राम्रो अक्षरमा कापीमा लेख्नुहोला अनि पढ्नुहोला है। ल विद्यार्थी भाइ बहिनीहरू, अब प्रश्न नम्बर 2 हेर्नुहोस्। तलको अनुच्छेद सुन र लेख। यो अनुच्छेद आफ्नो पुस्तकमा राम्रोसँग हेर्नुहोस्, म पढेर सुनाउँछु, ध्यान दिएर सुन्नुहोस् है। बुद्धका उपदेशहरू जीवनोपयोगी छन्। उनका उपदेशहरू पालना गरे शान्ति पाउन सकिन्छ। संसारका मानिसहरू बुद्धलाई शान्तिको प्रतीक मान्दछन्। यस्ता महान व्यक्तित्वको जन्म भएको हुनाले हाम्रो देश पनि महान बन्न पुगेको छ। गौतम बुद्धको जन्मस्थल हाम्रो देश विश्वभरका बौद्ध धर्मावलम्बीहरूका लागि ठुलो तीर्थस्थल भएको छ। यो अनुच्छेद राम्रा अक्षरमा आफ्नो कापीमा लेख्नुहोला है। अब प्रश्न नम्बर 3 हेर्नुहोस्। तलका प्रश्नको एक एक वाक्यमा उत्तर भन। ल यो प्रश्न नम्बर 3 मैले बोर्डमा लेखिदिन्छु, तपाईहरू ध्यान दिएर बोर्डमा हेर्नुहोस् है। 3 नम्बर, तलका प्रश्नको एक एक वाक्यमा उत्तर भन। क नम्बर, गौतम बुद्धको बाल्यकालको नाम के थियो? गौतम बुद्धको बाल्यकालको नाम सिद्धार्थ थियो। ख नम्बर, हाँसलाई बाण कसले हानेको थियो? उत्तर, हाँसलाई बाण गौतम बुद्धका दाजु देवदत्तले हानेको थियो। ग नम्बर, सिद्धार्थ गौतमको विवाह कोसँग भयो? उत्तर, सिद्धार्थ गौतमको विवाह यशोधरा देवीसँग भयो। घ नम्बर, बुद्धका उपदेशहरू कस्ता छन्? उत्तर, बुद्धका उपदेशहरू जीवनोपयोगी छन्। ङ, गौतम बुद्ध कहाँ बसेर तपस्या गर्न थाले? उत्तर, गौतम बुद्ध भारतको गया भन्ने ठाउँमा पिपलको रुखमुनि बसेर तपस्या गर्न थाले। ल विद्यार्थी भाइ बहिनीहरू, यो राम्रा अक्षरमा क देखि ङ नम्बरसम्म आफ्नो कापीमा लेख्नुहोला है। विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्न नम्बर 3 को क देखि ङ सम्म राम्रा अक्षरमा आफ्नो कापीमा लेख्ने र पढ्ने गर्नुहोला है। ल अब 4 नम्बर हेर्नु, तलका शब्दको अर्थ खोज। यहाँ 4 नम्बरमा दिएको छ अनि शब्दहरू छ, यो शब्दको अर्थ यता दिएको छ, यो शब्दको अर्थ खोजेर मिलाएर लेख्ने है। ल सुन्नुहोस्, प्रवर्तक, माइत, सुखशैल, सद्गत, लक्ष्य। अर्कोतिर हेर्नु, उद्देश्य, दाह संस्कार, जन्मदाता, ऐस आराम, जन्मेको घर। ल अब यसको अर्थ खोजेर तपाईहरू आफै लेख्नुहोला है। हामीले अगाडि शब्द अर्थमा पनि पढेका छौँ, तपाईहरू जान्नुभएको छ। र यसको अर्थ खोजेर लेख्नुहोस् है। पृष्ठ नम्बर 33 को 5 नम्बर हेर्नुहोस् है। अब यहाँ 5 नम्बरमा तलको अनुच्छेद पढेर सोधिएका प्रश्नको जवाब लेख भनेको छ। यहाँ अनुच्छेद दिएको छ, यसै अनुच्छेदबाट तल प्रश्नहरू दिएको छ। हामी यो अनुच्छेद पढौँ अनि प्रश्नको उत्तर लेख्ने है। ल हेर्नुहोस्, गौतम बुद्धले आफ्ना उपदेशहरू विभिन्न ठाउँमा गएर प्रचार गरे। उनले बौद्ध धर्म पनि सुरु गरे। आफ्ना उपदेशहरू प्रचार गर्दै जाँदा भारतको कुशीनगरमा 80 वर्षको उमेरमा गौतम बुद्धले संसार छाडे। वैशाख पूर्णिमाकै दिन जन्मेको, ज्ञान प्राप्त गरेको अनि देहत्याग गरेको हुनाले प्रत्येक वर्ष वैशाख पूर्णिमाका दिन धुमधाम साथ बुद्ध जयन्ती मनाउने चलन छ। बौद्ध धर्म संसारका धेरै देशमा मानिन्छ। बौद्ध धर्मावलम्बीहरू बुद्धलाई भगवान मान्दछन्। उनीहरू बुद्धका उपदेश आफू पालना गर्छन् र अरूलाई पनि पालना गर्न प्रेरित गर्छन्। ल यसैबाट तल प्रश्नहरू सोधेको छ। यो प्रश्न म बोर्डमा लेखिदिन्छु, तपाईहरू ध्यान दिएर बोर्डमा हेर्नुहोस् है। 5 नम्बर, तलको अनुच्छेद पढेर सोधिएका प्रश्नको जवाब लेख। ल यहाँ प्रश्न अनि उत्तर छ, हेर्नुहोस् है। क नम्बर, गौतम बुद्धले कुन ठाउँमा देहत्याग गरे? उत्तर, गौतम बुद्धले भारतको कुशीनगर भन्ने ठाउँमा देहत्याग गरे। ख नम्बर, वैशाख पूर्णिमाका दिन किन बुद्ध जयन्ती मनाइन्छ? उत्तर, गौतम बुद्ध वैशाख पूर्णिमाकै दिन जन्मे, ज्ञान प्राप्त गरे र उनले यसै दिन देहत्याग गरे। त्यसैले यो दिन धुमधाम साथ बुद्ध जयन्ती मनाइन्छ। ग नम्बर हेर्नु, बौद्ध धर्मावलम्बीहरू कसलाई भगवानका रूपमा मान्छन्? उत्तर, बौद्ध धर्मावलम्बीहरू बुद्धलाई भगवानका रूपमा मान्छन्। ग नम्बर, बौद्ध धर्मावलम्बीहरू अरू मानिसहरूलाई के गर्न उत्प्रेरित गर्छन्? उत्तर, बौद्ध धर्मावलम्बीहरू अरू मानिसलाई बुद्धका उपदेश पालना गर्न उत्प्रेरित गर्छन्। ङ नम्बर हेर्नुहोस्, उपदेश र धर्मावलम्बी शब्दको अर्थ लेख। यसको उत्तर हेर्नुहोस्, उपदेश, उपदेशको अर्थ सन्देश, अर्ती, बुद्धि, भलो हुने काम भनेर भन्न सकिन्छ। तर लेख्दाखेरि यहाँ सन्देश मात्रै लेखे हुन्छ है। र धर्मावलम्बीको अर्थ धर्म मान्ने मानिस। ल विद्यार्थी भाइ बहिनीहरू, ङ नम्बरको यसरी लेख्नुहोस् है। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामी प्रश्न नम्बर 1 देखि 5 सम्म यो अभ्यासमा रहेका यिनी प्रश्नहरू अनि शब्दको शुद्धसँग उच्चारण गर्न अनि अनुच्छेद पढ्यौँ र अगाडि हामी शब्द र अर्थ पनि पढ्यौँ। तपाईँहरूलाई आजको गृहकार्य यो शब्द र अर्थ राम्रा अक्षरमा आफ्नो कापीमा लेख्ने र पढ्ने अनि यो अभ्यासमा हामी प्रश्न नम्बर 1 देखि 5 सम्म पढ्यौँ। यो तपाईँहरूले राम्रा अक्षरमा आफ्नो कापीमा लेख्ने पढ्ने गर्नुहोला। तपाईँहरूका लागि यो गृहकार्य हो। ल, आज हामी यति पढ्यौँ र भोलिको कक्षामा प्रश्न नम्बर 6 देखि पढ्नेछौँ। यो पढेका कुराहरूलाई तपाईँहरूले राम्रोसँग पढ्ने लेख्ने गर्नुहोला, पढाइलाई अल्छी नगर्नुहोला। ल, आजलाई यति, धन्यवाद।